सेवा नै पवित्र धर्म हो भन्ने महान उद्देश्यका साथ स्थापना भएको परोपकारी संस्था हो रोटरी क्लब अफ काठमाडौँ। 20 नोभेम्बर 1958मा कान्तिपथको बहादुर भवनमा रहेको होटल रोयलमा 105 जना पुरुष र महिलाको भेलामा तत्कालीन राजा महेन्द्र वीरविक्रम शाह र स्वर्गीय बडा मुमा महारानी रत्न राज्यलक्ष्मी शाहको उपस्थिति थियो। त्यसपछि चार्टर प्रेसिडेन्ट स्वर्गीय जनरल किरण शमशेर जबराले सबै 34 जना चार्टर सदस्यहरूलाई परिचय गराउनु भएको थियो। त्यसको 4 महिनापछि रोटरी क्लब अफ काठमाडौँ विधिवत रूपमा रोटरी इन्टरनेसनलमा आबद्ध भयो।
कुनै पनि नयाँ क्लब खोल्नलाई भइराखेको एउटा क्लबले स्पोन्सर गर्नुपर्छ। त्यही आधारमा रोटरी क्लब दरभङ्गाले रोटरी क्लब अफ काठमाडौँ भनेर चाहिँ स्पोन्सर गरेको र 13 अप्रिल 1959मा चाहिँ हाम्रो हेडक्वार्टर जुन सिकागोमा छ त्यहाँ चाहिँ दर्ता भएर नेपालमा रोटरी क्लबको प्रवेश भएको।
रोटरी क्लब भनेपछि अब यो इन्टरनेसनल भएकोले मान्छेहरूले त्यत्तिको इन्टरफियर गरेर मनपर्दो गर्न सकिरहेछ। रोटरीको सिद्धान्त र अरू क्लबको सिद्धान्त त फरक छ नि, होइन? अब हाम्रो इन्टरनेसनल प्रेसिडेन्टै दुई दुई फेर आयो कि यहाँ कहीँ गएन, यहाँ आयो। उसले राजालाई पनि भेटियो, सबै गर्यो।
तत्कालीन अवस्थामा रोटरी इन्टरनेसनलमा आबद्ध हुने नेपाल 111औं देश बनेको थियो। यसरी नेपालमा रोटरी अभियानको विधिवत सुरुवात भयो। सुरुवाती अवस्थादेखि नै रोटरी क्लब अफ काठमाडौँले रोटरीको मूल मन्त्र सर्भिस एबभ सेल्फलाई आत्मसात गर्दै विभिन्न सामाजिक कार्यहरू सञ्चालन गर्दै आएको छ।
एक वर्षको लागि मेरो slogan do it once and do it well. त्यो चाहिँ मेरो क्लिनिकमा पनि राखेको छु मैले। Whatever you want to do in whatever profession, do it once and do it well, man. Otherwise don't do it. होइन, गरेपछि राम्रो गर्नुपर्छ। And holds very much true in Rotary. होइन, रोटरीमा त गर्छ। एन्ड हाम्रो पालामा हामी सबै युद्ध पनि हेर्नुहोस् न, we are all very senior people, तर the young people who have join Rotary नि, हाम्रो टर्म्सहरू त्यो माथिको एक दुई लाइन सकेपछि they are doing a wonderful job, you can see it, it's very loud and clear. तपाईँले अघि क्वेसन सोध्नुभयो डाक्टर साहबलाई, यो रोटरी हल कसको भनेर, यो चाहिँ जसको हातमा लाल पूर्जा छ उसको हुन्छ अरे नेपालमा। मेरो आफ्नो पर्सनल एक्सपिरियन्स, यसको लाल पूर्जा यो रोटरीको क्लबको नाममा छ।
सन् 1966मा स्वर्गीय राजा महेन्द्रको उपस्थितिमा सानो टुडीखेलमा अवस्थित भरत दशरथ प्रदर्शनी हलमा आयोजना गरिएको आँखा शिविरमा उपस्थित 700 जना मध्ये 600 जनाको आँखाको शल्यक्रिया गरिएको थियो। सन् 1967मा स्वयम्भू नजिक रहेको डल्लु गाउँमा केन्द्रित रहेर क्लबले पुस्तकालय, पौष्टिक आहार प्रदान गर्दै रात्रिकालीन विद्यालयमा पढाउने शिक्षकलाई पारिश्रमिक दिने काम गरेको थियो। यस क्लबले आयोजना गरेको आँखा शिविरबाट तत्कालीन अवस्थामा क्याटर्याक्ट र अन्य आँखा रोगको 5000 भन्दा धेरै व्यक्तिले उपचार सेवा पाएका थिए। स्वास्थ्यकर्मीहरूलाई विभिन्न किसिमका तालिम दिने, स्वास्थ्य संस्थाहरूमा आवश्यक उपकरण उपलब्ध गराउने गरेको थियो। देशकै पहिलो अस्पताल वीर अस्पतालमा सीसीयु कक्षमा इन्क्वायरी काउन्टरको स्थापना पनि यही क्लबले गरेको हो।
अब यो हार्टै सर्जरीको लागि एउटा स्पेसल युनिट, त्यही मात्रै एउटा उपाय थियो, नत्र त्यो जेनरलमा त ठाउँै नहुने। त्यहाँबाट मैले चाहिँ त्यो वीर हस्पिटल वरिपरि त ठाउँ पनि नै धेरै, त्यहाँ एउटा पछाडि चाहिँ त्यो आइसियु थियो, एक तले घर थियो। त्यो एक तले घर आउनाले त्यहाँ चाहिँ दुई तला थप्न सक्ने ठाउँ एउटा त्यो मात्रै थियो। अनि त्यो बेला त्यो दुई तला थप्न सक्यो, एउटा चाहिँ अपरेसनभन्दा पहिले राख्न, एक महिना पछि राख्न हुन्थ्यो भनेर त्यो बेलामा 42 सालको कुरा, अहिलेभन्दा 40 वर्ष पहिले। अनि मैले त्यहाँ सोद्धाखेरि चाहिँ त्यो बनाउन चाहिँ दुई तला थप्नलाई 6 लाख लाग्छ भनेर भने। 6 लाख भने अहिलेको त 6 करोड जति नै भयो है। 6 लाख भने अब त्यो मन्त्रीले त एक पैसा छैन भने चाहिँ 1 करोडै दिन अब कहाँ यो दिन्छ भनेर चाहिँ अनि यहाँ मैले यही क्लबमा चाहिँ आएर अनि त्यहाँबाट मैले हाम्रो उहाँसँग के नाम रे उहाँको, के भण्डारी, गोपाल राज भण्डारीसँग मैले उहाँलाई कुरा गर्ने, भण्डारीजी यस्तो पऱ्यो, त्यहाँ बनाउनु सकिन्थ्यो, 6 लाखको कुरा, अब के गरेर गर्ने, यो त बनाउनु पर्ने, नत्र भने त मैले त गर्नै नसक्ने भन्दाखेरि गजबको मान्छे उहाँ। उहाँले मलाई के भन्नुभयो भने 6 लाख लाग्थ्यो, 6 लाख तपाईँ त्यहाँ कति दिन सक्नुहुन्छ ल भन्नुहोस् भनेर मलाई सोध्यो। म चाहिँ 50,000सम्म त म आफ्नो खल्तीबाट पनि डोनेट गर्न सक्छु। अनि उहाँले भन्नुभयो, त्यसो भए पर्सि अर्को आउने बुधबारको दिन तपाईँले भन्नुहोस्, मलाई अलिकति यसरी चाहियो, हेल्प गर्नु पऱ्यो भनेर लाग्छ भनेर तपाईँ चर्चा गर्नुहोस्। अनि म तपाईँलाई यही क्वेसन सोध्छु, कति तपाईँ पर्सनली कति दिन सक्छु भनेर भने 50,000 तपाईँले भन्नुभयो भने त्यो बेला सब ठुला सेठजीहरू, यो ज्योति सोतीहरू, यी मारवाडी सब थिए। त्यही दिन नै तपाईँलाई म 6 लाख रुपियाँ जम्मा गरिदिन्छु नभन्दै यही ठाउँमा एउटै मिटिङमा अहिलेभन्दा 40 वर्ष पहिले एउटा मिटिङमा 6 लाख रुपियाँ भएर त्यहाँ दुईवटा वार्ड चाहिँ फ्री अफ हार्टको यो भयो। यो क्लब ग्रेट त्यो गरेको हेर्नुहोस्। मैले यो क्लब जोइन गरेर मैले फाइदा नेपालमा हार्ट सर्जरी इस्टाब्लिस गर्न गरेको हेर्नुहोस्। Without help from the government तपाईँको चाहिँ हार्ट सर्जरी यहाँ र तपाईँको शहीद गङ्गालालदेखि चाहिँ रोटरी क्लबको हेल्प र रोटेरियनको हेल्पबाट चाहिँ नेपाल सरकारको एउटा पनि गरेर इस्टाब्लिस गर्न र यो ठाउँबाट यो क्लबबाट एकै दिनमा चाहिँ त्यत्रो त्यो गरेको चाहिँ त्यो बेलाको 42 सालको चाहिँ 6 लाख भने अहिलेको 6 करोड भने पनि पाएको चाहिँ क्लब हो। मलाई भन्नु यही छ।
विदेशबाट विशेषज्ञ चिकित्सकलाई बोलाएर देशका विभिन्न ठाउँमा स्वास्थ्य शिविर सञ्चालन गर्ने, अस्पतालहरूलाई आर्थिक सहयोग गर्ने लगायतका काम पनि रोटरी क्लब अफ काठमाडौँले गर्दै आएको छ। अपाङ्गता भएका 50 जना व्यक्तिहरूलाई कृत्रिम अङ्ग सहयोग, भ्रिकुटी मण्डपमा बाल उद्यान निर्माण लगायतका कामलाई रोटरी क्लब अफ काठमाडौँले निरन्तरता दियो। स्थापनाको पहिलो दशकमा यो क्लबले आफ्नो नेटवर्क मार्फत देशमा विभिन्न स्वास्थ्य, सामाजिक र मानवीय सेवाका धेरै काम गरेको थियो। तर त्यसबेला क्लबको आफ्नै भवन थिएन।
त्यसबेला हामीले सुरु हुँदाखेरि कहिले हामी त्यहाँनिर आर्मी क्लबमा, कहिले होटेलमा, कहिले यो शीतल निवासमा हामीले गर्थ्यौँ। हरेक 3-4 महिनामा एकचोटि डिबेटिङ सोसाइटी जस्तो त्यसले गर्थ्यो। डिनरमा हामीलाई किङ डिनर सवारी हुन्थ्यो है। त्यही सिलसिलामा यो शीतल निवासमा कुरा भयो।
सन् 1969मा काठमाडौँको थापाथलीमा भवन निर्माण गरियो। सो भवन निर्माणका लागि तत्कालीन राजा महेन्द्रले सहयोगका साथै भवनको उद्घाटन पनि गर्नुभएको थियो। सुरुवाती दिनमा रोटरी आम जनमानसमा परिचित थिएन, तर विश्व स्वास्थ्य सङ्गठनको पोलियो उन्मूलन महाअभियानमा सक्रिय भएर रोटरी क्लब अफ काठमाडौँले क्लबको महत्त्व बुझायो।
पोलियो रोग चाहिँ उन्मूलन गर्ने अभियान चल्यो। त्यसपछि बच्चाहरूलाई कुन ठाउँमा पोलियो खोप खुवाइन्छ भनेर त ब्यानर त टाँस्नु पर्यो। त्यो भइसकेपछि ए रोटरी क्लबले यस्तो काम गर्दो रहेछ भनेर रोटरी क्लबको परिचय चाहिँ लगभग 1986 देखि चाहिँ प्रचारमा आएको हो।
स्थापना कालदेखि क्लबको परोपकारी काम जारी छ, जसले गर्दा क्लब आम नागरिकको हो भन्ने बुझाइ स्थापित भएको छ।
त रोटरी मलाई चाहिँ सुरुदेखि नै एउटा के भन्छ एट्याचमेन्ट कस्तो भएको छ भने यो high ethical standards in business and professions भनेर भएको छ कि। त्यो चाहिँ अब आजभोलि रोटरीहरूमा चाहिँ अब अहिले मोर देन 170 कतिवटा क्लब भइसक्यो, तर त्यो चाहिँ अलिकति घट्या जस्तो लाग्छ मलाई चाहिँ। इथिकल भन्ने कुरा चाहिँ हटिरहेछ है, खालि के छ भने प्रचार प्रसार धेरै हुन थालेको छ है। अनि त्यो चाहिँ छ। अब रोटरी चाहिँ राम्रो अर्गनाइजेसन हो, मान्छेको फेलोसिप हुने, विभिन्न मान्छेहरूसँग सम्पर्क हुने, आउने जाने, त्यसले गर्दाखेरि चाहिँ के अब के सोसाइटीमा केही यसो केही हामीले चाहिँ सर्भिस ओरिएन्टेड कामहरू पनि गरिरहेका छौँ। मेरै पालामा पनि मैले म्याक्सोफेसियल सेन्टर भनेर थियो डेन्टल सम्बन्धी अघि। अब अघि डाक्टर ओके मल्लले भने जस्तै चाहिँ हाम्रो क्यान्सर हस्पिटल पनि हामीले उ गरेका छौँ त्यो बेला। अब त्यस्ता धेरै सेन्टरहरू पनि खोल्यौँ हामीले, सामाजिक कार्यहरू पनि गरेका छौँ र यसै गरी नै चलिरहेछ रोटरी। र यो रोटरी चाहिँ र अब जहाँसम्म यो ल्यान्डको कुरा गर्नुहुन्छ नि, यो रोटरी क्लब अफ काठमाडौँ नै त्यो बेला फर्स्ट रोटरी क्लब थियो। अब उसले त्यो जग्गाहरू यहाँ आफ्नो नाममा जोड्यो है, जोडिसकेपछि चाहिँ अब वास्तवमा यो प्रपर्टी त यसैको हो यो रोटरी क्लबकै। अब अहिले 170वटा क्लब भए, भोलि चाहिँ 400-500 पनि हुन सक्लान् होइन। र डिस्ट्रिक्ट पनि फेरि अब बढ्दै जानुपर्ने हो। अहिले मात्र एउटा मात्रै डिस्ट्रिक्ट छ, पहिले हामी कलकत्तामा थियौँ, अन्डरमा थियौँ, अहिले चाहिँ आफ्नै रोड डिस्ट्रिक्ट छ। तर पनि अब यो डिस्ट्रिक्ट पनि अब यसले थाम्न नसक्ने भइसक्यो, अब दुईवटा डिस्ट्रिक्ट त खोल्नै पर्ने स्थिति भइसकेको छ।
त्यस कारणले अब यो के छ भने जग्गा चाहिँ रोटरी क्लब काठमाडौँकै हो, रोटरी क्लब काठमाडौँकै नाममा रहन्छ। रोटरी क्लब काठमाडौँले पनि आफ्नो कुनै मेम्बरहरूलाई व्यक्तिगत पैसा बाँड्ने होइन, यो यहाँ आएको जग्गाको भाउ लिएर यसले पनि सामाजिक कार्यमै लगाउने हो। भनेपछि त्यस कारणले यसमा चाहिँ यो जग्गाको विवाद लिएर अरू रोटरी क्लबहरूले पनि गर्नु पनि व्यर्थ जस्तो लाग्छ मलाई चाहिँ।
कोशी जोनल हस्पिटल त चलिराखेकै छ, अनि भक्तपुर क्यान्सर हस्पिटल पनि अहिले राम्रैसँग चलिराखेकै छ। यो चाहिँ 3H grant अन्तर्गत हामी समेत समावेश भएको ठुल्ठुलो प्रोजेक्टमा अन्तर्गत हो। अनि त्यसभन्दा बाहेक विभिन्न प्रोजेक्टहरू चाहिँ हाम्रो आफ्नै पनि इन्ट्रेस्टमा, हाम्रै इनिसिएसनमा र चाहिँ हाम्रो भिसिनिटीमा भएको कम्युनिटीलाई फाइदा हुने गरी हामीले पनि डेभलप गऱ्यौँ, पार्टनरहरू पनि खोज्यौँ।
विद्यालय भवनहरू, विद्यालयसँग सम्बन्धित संरचनाहरूलाई पनि भुइँचालोबाट क्षति भइसकेपछि त्यसको चाहिँ रिनोभेसन गर्ने काममा चाहिँ रोटरी क्लब अफ काठमाडौँले चाहिँ सहयोग गरेको थियो। कोभिड भइसकेर लकडाउनहरू भइसकेपछि मान्छेहरू चाहिँ गरिखाने वर्गहरू चाहिँ एउटै ठाउँमा थुनिने अवस्था थियो र त्यो जसलाई चाहिँ बिहान बेलुकाको हातमुख जोड्ने पनि समस्या हुने अवस्थामा चाहिँ हामीले फर्स्ट रेस्पोन्स भनेको चाहिँ त्यस्तो ठाउँहरूमा त्यस्तो परिवारहरूलाई पहिचान गरेर काठमाडौँ, ललितपुर, भक्तपुरका स्थानीय निकायहरूसँग मिलेर चाहिँ खाद्यान्न र अत्यावश्यक दैनिक जीवनमा आवश्यक सामग्रीहरू हामीले सहयोग गऱ्यौँ।
यस्तो परोपकारी काम गर्ने संस्थाहरूलाई आम नागरिकले हेर्ने दृष्टिकोण फरक छ, तर रोटरी क्लब अफ काठमाडौँले नाफारहित परोपकारी कामलाई निरन्तरता दिएको छ। रोटरी फाउन्डेसन विश्वका विभिन्न स्थानमा रहेका रोटरियनहरूको सहयोग बिना कार्यक्रम सञ्चालन गर्न नसकिने अवस्था छ। रोटरीमा आबद्ध हुँदा कुनै व्यक्तिगत फाइदा हुँदैन। सर्भिस एबभ सेल्फ भन्ने मूल मन्त्र लिएर स्थापना भएको रोटरी अभियानमा आबद्ध हुने भएकाले सदस्यले कुनै पनि प्रकारको आर्थिक लाभको अपेक्षा समेत गर्दैनन्।
रोटरियन किन हुने भन्दा एउटा आत्मसन्तुष्टि, मनमा सन्तुष्टि।
नेपालमा रोटरी अभियान सुरु गरेको रोटरी क्लब अफ काठमाडौँले देशकै दोस्रो क्लब रोटरी क्लब अफ विराटनगर स्थापनाका लागि सिफारिस गरेको थियो, जसका कारण 22 अगस्त 1977मा रोटरी क्लब अफ विराटनगर स्थापना भयो। रोटरी क्लब अफ काठमाडौँले बीजारोपण गरेको रोटरी अभियान अहिले देशभर फैलिएको छ। यस अभियानमा हजारौं रोटरियनहरू जोडिएका छन्। क्लबले आफ्नो विश्वसनीयतालाई बढाउनका लागि सुरुवाती दिनदेखि नै विभिन्न सामाजिक कार्यक्रमहरू सञ्चालन गर्दै आएको छ।
यो वर्ष मात्र हामीले हेर्ने हो भने चाहिँ नेपालको विभिन्न जिल्लाहरू कालीकोट, गुल्मी, बागलुङ, उदयपुर, सिन्धुली जस्ता जिल्लाहरूमा हामीले छात्रा मैत्री शौचालयहरूलाई निर्माण गरेका छौँ र सँगसँगै महिनावारी स्वच्छता व्यवस्थापनको लागि समुदाय तथा विद्यालयको छात्राहरूलाई तालिमहरू प्रदान गर्ने र सँगसँगै उहाँहरूलाई यो महिनावारी स्वच्छता व्यवस्थापन गर्नको लागि चाहिने सामग्रीहरू प्रदान गर्ने क्रियाकलापहरू पनि गरिरहेको छौँ। हामी आइसिटीको ट्रेनिङहरू नेपालभरि नै गर्न यो वर्ष पनि सफल भयौँ। हामीले लगभग 1000 जना शिक्षकहरूलाई, सामुदायिक विद्यालयको शिक्षकहरूलाई इन्फर्मेसन कम्युनिकेसन टेक्नोलोजीको चाहिँ ट्रेनिङ चाहिँ गऱ्यौँ। त्यो एउटा फ्ल्यागसिप प्रोजेक्ट रह्यो। अर्को मानसिक स्वास्थ्यसँग सम्बन्धित रहेर यो वर्ष हामीले अवेरनेस क्याम्पेन मात्र नभइकन सँगसँगै क्युरेटिभको पक्षमा पनि हामीले काम गर्न चाहिँ सक्यौँ। हामीले केही व्यक्तिहरूलाई उहाँहरूको जुन मानसिक समस्या छ, जसले गर्दाखेरि उहाँहरूले चाहिँ आफ्नो घर परिवार बिर्सिएर उहाँहरू चाहिँ बाटोमा भौतारिराख्नुभएका व्यक्तिहरूलाई उहाँहरूलाई हामीले ट्रिटमेन्ट गर्न सक्यौँ र केही व्यक्तिहरू घर फर्किन पनि सफल हुनुभयो भने चाहिँ त्यो विषयमा पनि हामी खुसी छौँ। विभिन्न तरिकाले मानसिक स्वास्थ्यसँगै रहेर अहिलेको जुन साइबर सेक्युरिटीसँग रिलेटेड रहेर, साइबरसँग रिलेटेड रहेर चाहिँ एडिक्सन, मोबाइल एडिक्सनहरूको विषयमा पनि हामीले कुराकानीहरू गर्ने मौका मिल्यो। स्कलरसिप प्रोजेक्टबाट विभिन्न स्कुलको, नेपालभरिको विभिन्न स्कुलमा हामीले लगभग 1500 2000 जना विद्यार्थीहरूलाई छात्रवृत्ति प्रदान गर्ने मौका पनि मिल्यो र सँगसँगै हामीले रोटरीमा पहिलोचोटि यो ट्रेनिङ अफ ट्रेनर्स, प्रशिक्षण प्रशिक्षक तालिम, महिनावारी स्वच्छता व्यवस्थापन र मानसिक स्वास्थ्यको त्यो तालिम पनि सम्पन्न गर्ने चाहिँ मौका मिल्यो।
जुलाईदेखि प्रत्येक क्लबमा नेतृत्व परिवर्तन हुन्छ। आजबाट सुशील कुमार कार्कीले रोटरी क्लब अफ काठमाडौँको नेतृत्व राजेन्द्र गौतमलाई हस्तान्तरण गर्दैछन्।
मलाई लाग्छ वर्षको 1000 बालबालिकालाई चाहिँ हामीले छात्रवृत्ति प्रदान गर्दै आएका छौँ अहिले केही वर्षदेखि, 6-7 वर्ष जस्तो भयो। त्यो चाहिँ सिन्धुली, त्यसै गरी काठमाडौँ, मकवानपुर लगायतका थुप्रै जिल्लाहरू छन् र हामी आगामी वर्षहरूमा पनि त्यो स्कलरसिपलाई चाहिँ अलिकति बढावा दिने, अलिकति अरू क्लबहरूसँग पनि सहकार्य गरेर अन्य क्षेत्रमा पनि सहयोग गर्ने भन्ने तरिकाले चाहिँ लागिरहेछौँ, नम्बर 1। नम्बर 2, हामीले चाहिँ प्रत्येक वर्ष स्कुल सपोर्ट अन्तर्गत चाहिँ दुर्गम क्षेत्रका चाहिँ बालबालिकाहरूलाई विद्यालय जानको लागि सहयोग गर्नको लागि एउटा मोटिभेसन होस् भन्ने हिसाबले चाहिँ प्रोजेक्ट झोला भनेर त्यो अभियान चाहिँ चलाएका छौँ। करिब करिब 6-7 वर्षभन्दा बढी भयो। हामीले त्यो अभियान अन्तर्गत गत वर्ष मात्रै हामीले 3410 जना बच्चाहरूलाई ट्र्याक सुटहरू, त्यसै गरी झोलाहरू, स्टेसनरी मेटेरियल्सहरू प्रोभाइड गरेका थियौँ। यो चाहिँ कालीकोटदेखि लिएर बागलुङ, गुल्मी लगायतका थुप्रै जिल्लाहरूमा चाहिँ हाम्रो रिच आउट छ। भनेपछि हामीले इन्कम गरेको त्यो स्रोतबाट यही क्षेत्रमा विभिन्न खालका चाहिँ ट्रेनिङहरू प्रोभाइड गर्ने, विद्यार्थीहरूलाई चाहिँ सहयोग गर्ने किसिमका चाहिँ प्रोग्रामहरू हामीले सञ्चालन। यो झोला प्रोजेक्ट चाहिँ हामीले करिब 6-7 वर्ष अगाडि चाहिँ प्रदान गर्दै आएको बच्चाहरूलाई, विशेष गरेर ग्रामीण क्षेत्रको बालबालिकाहरूलाई चाहिँ स्कुल जान इन्करेज गर्ने हिसाबले चाहिँ इनिसिएट गरेको प्रोजेक्ट हो। ग्रासरुट लेभलको प्रोजेक्टको रूपमा हामीले यसलाई ल्याउँदै गर्दा अहिले चाहिँ मलाई लाग्छ झन्डै यो 7-8 वर्षको सेरोफेरोमा करिब करिब 10,000 बालबालिकाहरू यसबाट लाभान्वित भएका छन्। र यो 2023-24 मा पनि हामीले 3410 जना बालबालिकाहरूलाई चाहिँ यो प्रोजेक्ट अन्तर्गत ट्र्याकसुट, स्टेसनरी मेटेरियल्स र ब्यागहरू वितरण गरेका थियौँ। र आगामी वर्ष चाहिँ हामी कम्तीमा पनि 5000 बालबालिकाको बिचमा चाहिँ यो प्रोजेक्ट को रिच आउट गरौँ भन्ने छ नेपालका विभिन्न दुर्गम जिल्लाहरू, किनकि हामीले कालीकोटमा त केही यो 2-3 वर्षदेखि चाहिँ काम पनि गर्दै आएका छौँ र त्यही सेरोफेरोमा रहेका चाहिँ केही जिल्लाहरू र विकटका अन्य जिल्लाहरूलाई पनि कभरेज गर्ने हिसाबले चाहिँ यो प्रोजेक्टलाई यस वर्ष चाहिँ निरन्तरता दिनेछौँ 2025-26 मा। हामीले चाहिँ थुप्रै अन्तर्राष्ट्रिय क्लबहरूसँगको सहकार्यमा विभिन्न किसिमका परियोजनाहरू चाहिँ क्लबले सञ्चालन गर्दै आइराखेको छ। प्रोजेक्ट झोला लगायत, त्यसै गरी चाहिँ स्कलरसिप डिस्ट्रिब्युसन, त्यसै गरी विभिन्न विद्यालयहरूमा चाहिँ हामीले गर्ल्स टोयलेट प्रोजेक्ट चाहिँ गर्दै आएका छौँ। बालमैत्री शौचालय चाहिँ निर्माण गर्दै आएको छ क्लबले। झन्डै केही वर्ष 7-8 वर्षदेखि चाहिँ यो परियोजनालाई चाहिँ अगाडि बढाएको छ र 2025-26 मा चाहिँ हामी एउटा नेपालको लिडिङ क्लब भएको हिसाबले हामीले मात्रै परियोजना ल्याउँदै गर्दा चाहिँ नेपालमै भएका जो चाहिँ नयाँ क्लबहरू छन् ती क्लबहरूसँगको पनि सहकार्यमा रोटरी क्लब अफ काठमाडौँले केही चाहिँ विशेष गरेर टोयलेट प्रोजेक्ट, आइसिटी ट्रेनिङमा चाहिँ हामीले जोइन्ट पार्टनरसिपमा जाँदैछौँ। हामीले चाहिँ सिड मनी फन्डिङ गरेर चाहिँ विभिन्न विद्यालयहरूमा चाहिँ टोयलेट प्रोजेक्ट डेभलप गर्दैछौँ, शौचालयहरू चाहिँ बनाउँदैछौँ र यो प्रोजेक्टहरूलाई चाहिँ निरन्तरता दिनको लागि हाम्रा थुप्रै पार्टनर क्लबहरू चाहिँ रोटरी इन्टरनेसनलको जोन 8 अन्तर्गतका क्लबहरू रहेको कारणले गर्दा उनीहरूसँग पनि विभिन्न लेभलको चाहिँ मिटिङहरू भइराखेको छ र कुन किसिमको चाहिँ प्रोग्रामलाई चाहिँ अगाडि बढाउने भन्ने सन्दर्भमा त्यसले गर्दा चाहिँ मूलत यो वर्ष टोयलेट प्रोजेक्ट, त्यसै गरी टिचर्स ट्रेनिङ भयो आइसिटीमा, त्यसै गरी मेन्टल हेल्थ अवेरनेसको प्रोग्राम, प्रोजेक्ट झोला र केही चाहिँ ग्लोबल ग्रान्ट प्रोजेक्टहरू जुन चाहिँ रोटरी फाउन्डेसनसँग हामीले मेडिकल सेक्टरमा चाहिँ गर्नेछौँ। त्यो चाहिँ मूलत अस्पतालहरूको चाहिँ सबलीकरण गर्नको लागि ग्लोबल ग्रान्ट प्रोजेक्टहरू गर्नेछौँ र वास सेक्टरमै पनि टोयलेट प्रोजेक्टको लागि, गर्ल्स टोयलेटको लागि चाहिँ हामीले ग्लोबल ग्रान्टको अवधारणा पनि ल्याएका छौँ। आगामी वर्षहरूमा पनि त्यो स्कलरसिपलाई चाहिँ अलिकति बढावा दिने, अलिकति अरू क्लबहरूसँग पनि सहकार्य गरेर अन्य क्षेत्रमा पनि सहयोग गर्ने भन्ने तरिकाले चाहिँ लागिरहेछौँ। नम्बर 1, बियोन्ड the district अलिकति चाहिँ जानुपर्छ भन्ने हिसाबले पनि नयाँ टिम लागिराखेको छ। विभिन्न खालको इन्टरनेसनल एक्सपोजर डेभलप गर्नको लागि बाहिर रहेका क्लबहरूसँगको सहकार्यमा विभिन्न किसिमका एक्सचेन्जका प्रोग्रामहरू डेभलप गर्ने खालका प्लानहरू पनि छन्, जसले गर्दा हाम्रो मेम्बरहरूमा चाहिँ त्यो लिडरसिप स्किल्स, त्यसै गरी कल्चरल लेभलको एक्सचेन्जका प्रोग्रामहरूले चाहिँ इन्टर कल्चरल त्यो फेलोसिप डेभलप गर्छ भन्ने लाग्छ।
सबै सदस्यलाई रोटरियन हुनुको गर्व महसुस गराउने अठोट लिएर नेतृत्व ग्रहण गरेका नयाँ अध्यक्षलाई सफल कार्यकालको शुभकामना।